नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा जय। आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ म किचनदेखि नै स्टार्ट गरिरहेको छु। प्रायः मेरो सधैँ किचनदेखि नै हुन्छ। बिहान चाहिँ म उठ्नु बित्तिकै सुँगुरहरूलाई चारो दिन्छु, पूजासुजा गर्छु, त्यसपछि मैले किचनमा सुरु गर्छु। अनि बज्यूलाई चाहिँ नानी कुर्न लगाएर सुतिरहेको छ अहिले। यहाँनिर बज्यूको लागि चाहिँ मैले खाजा रेडी तयारी, यहाँनिर दुध पाक्दैछ बज्यूको लागि। यहाँनिर यो दाल पनि पाकिसक्यो। अब यतातिर धेरै गर्मी छ, म बिहानै चाँडै खाना पकाउँछु क्या। अनि त्यसपछि अब म यहाँ दाल झान्छु। अनि तयारी हुँदैछ मेरो चाहिँ यतातिर। डाँडो कता पुगेछ दुध चलाउने डाँडो। यता मैले दाल पनि झानिसकेँ। यता दुध पाक्दैछ बज्यूको लागि। अब म खाना बसाल्छु। यता दुध पनि पाकिसक्यो। अब यता दाल पनि तयारी हुँदैछ। म चाहिँ थाल यहाँ आमामा घाम त पहेँलो लागेको, बिहानै यति बिहानै 7 पनि बजेको छैन। चिलाएर घुम्नु कस्तो धेरै आएको। आमामा के हो मेरो क्यामेरा त कस्तो नराम्रो आएको छ। ल यता दाल पनि पाकिसक्यो। त्यो पुरा घमौरा कस्तो अनुहारै बिग्रियो। दुध पाक्दैछ। म यहाँ किचनमा छु हौ। ए म चाहिँ अलिकति चिया खानु पऱ्यो। अनि बज्यूलाई चाहिँ अब हर्लिक्स दिनु पऱ्यो। हर्लिक्ससँग चिया खानु पऱ्यो। म चाहिँ चियापत्ती कहाँ पुग्यो? म चाहिँ चिनी हाल्नुभन्दा पहिले चाहिँ चियापत्ती थोरै हाल्छु। यो मजाले उम्लिन्छ। अनि मजाले उम्लिसकेपछि चियापत्ती थोरै हालेर मजाले निकै बेर उमाल्यो भने चाहिँ मिठो हुन्छ क्या चियाहरू। अब म चाहिँ बज्यूलाई चाहिँ हर्लिक्स दिन्छु। स्पन पनि कहाँ कहाँ छ हौ, एउटा छैन त स्पन पनि। आमामामा यहाँ त छैन त, सबै यति धेरै स्पनहरू कता कता पुग्छ भयो। यहाँ एउटा रहेछ। बज्यू चाहिँ एकदम गुलियो खानुहुन्छ, त्यसले भएर म चिनी लगाइदिन्छु। यहाँ हर्लिक्स छ बज्यूलाई, हर्लिक्स दिन्छु। हर्लिक्स पनि तल्लै पुगिसकेको छ यो बज्यूको लागि। मैले खाना चाहिँ चाँडै पकाएको थिएँ, त्यही भएर मैले हर्लिक्स मात्रै दिन्छु। खाना चाहिँ अहिले एकछिनमा दिन्छु। अहिले निकै दिनु पऱ्यो कि अब अहिले सन्चो छैन, भात पनि त्यति खानु मान्दैन। अनि हर्लिक्स दियो भने चाहिँ तागत दिन्छ कि भनेर। ल ल साथीहरू, त यति धेरै मैले उ गरेको छु। आज दुध हालेर दिन्छु म बज्यूलाई। यो दुध पनि अब पाकिसक्यो, किनभने भरि थियो, त्यो थोरै भइसक्यो।
उम्लिँदा उम्लिँदा गरेर यो चाहिँ बजुलाई लगिदिनु पऱ्यो। यहाँनिर ठुलो गिलासमा ल्याइदिएको छु। बजुलाई टाढा माथि बस्नु हुन्छ सधैँ बेबी खेल्दै। बजु ए खानु तातो तातै होला यो दुध र हर्लिक्स चाहिँ। बजुलाई मैले उ दिइसकेँ, खाजा दिइसकेँ। मेरो लागि चाहिँ यहाँनिर मैले चिया तयारी गर्दैछु। तातोमा तातै खानु अरे साथीहरू। अलिकति चिनी हाल्नु पऱ्यो। म चाहिँ चिनी धेरै खाँदिनँ, दुई चार गेडा हाल्छु म चाहिँ। यस्तो धेरै गर्मी। चिया पनि पाएको मेरो लागि। सानो आगो पारेर यत्रो ग्यास पारेर म चाहिँ पकाउँछु। अब खाना बसाइदिन्छु। अब म चिया खाँदै यहाँ तरकारी केलाउँछु, आलु बोडी केलाउँछु। सरस्वती यतातिर छ। भिन्डी नै उ भइसक्यो। बजुलाई खै एलर्जी पनि आइरहेको छ, भिन्डी खाने कि नखाने हो। बोडी पनि सबै सुकिसक्यो। कसरी चिल्ला जानु। म चिया खाँदै तरकारी केलाउँछु, बोडी केलाउँछु। बोडी भिन्डी त्यसरी मिसाएर तरकारी बनाउँछु म। बोडी भिन्डी मिसाएर पकाउँछु तरकारी। पानी पनि नखाइ चिया खाएँ पेट दुख्ने होला। मोटा राम्रो कति ठुल्ठुलो भएको। अहिले चाहिँ मैले अब खानाहरू एकदम कम कम खाइरहेको छु। अब के अरे अलिक पछि अब नानीले दुध खानु अलिक छोडिसकेपछि चाहिँ म फेरि मेन्टेन गर्छु। एकदम अन्त भद्दा भएको छु। म पहिले 50 केजी थिएँ, बेबी पाउनुभन्दा अगाडि चाहिँ म 50 केजी थिएँ। बेबी पेटमा आइसकेपछि चाहिँ बढ्दै बढ्दै 60 केजी पुगेँ। त्यसपछि 60, अनि त्यसपछि बच्चा पाउनु बेला चाहिँ म 63 भएको थिएँ। अहिले कति छु थाहा छैन, I don't know.
अब 5 गते हेल्थ पोस्ट गइन्छ, त्यति बेला चाहिँ वेट नाप्नु पर्यो कति केजी छ। धेरै मोटाइसक्यो क्या, कस्तो भोक मात्रै लाग्दो रहेछ। जुन हेरो जुनै राम्रो, तर हेरो तै राम्रो, कोही छैन यसै कोही छैन। जुन हेरो जुनै राम्रो, काँडै राम्रो, जुन हेरो जुनै काँडा हेरो काँडै राम्रो। गर्मी एकदमै धेरै छ, अनि त्यो भएर चाहिँ म चाँडो चाँडो खाना पकाउँछु। नटुङ्गिने गोरेटोमा पाइला चाल्न गाह्रो, कति गाह्रो जिन्दगीमा साह्रो भो, साह्रो भो। नटुङ्गिने गोरेटोमा पाइला चाल्न गाह्रो भो, कति गाह्रो जिन्दगीमा जिउनलाई भारी भो। तरकारीमा चाहिँ बोडी, त्यसपछि भिन्डी छ, दाल छ। मेरोमा चाहिँ अलरेडी मुसुरीको दाल पाएको छ। दालहरू राजमा छ, अरू अरू चनासना के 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 छ। र अब त्यो पकाइराख्दाखेरि अब फेरि अर्को पनि पकाउनुपर्छ कि यस्तो गर्मीको समयमा झ्याउ हुनु लास्टै यति धेरै जिउ शरीरैभरि घमौरै घमौरा आएको छ। अनि त्यो भएर चाहिँ अनि मैले अलि मुसुरीको दाल चाहिँ मैले सुपको लागि नै मैले आफ्नो लागि आफ्नो मान्छे स्वार्थी भन्छ भने चाहिँ वास्तवमा यो कुरा चाहिँ मलाई सही लाग्छ। किन भन्दाखेरि अब मैले सधैँ मुसुरीको दालको सुप खान्छु नि त, अरू दालमा चाहिँ अब त्यति धेरै अब के अरे सुप त आउँदो होला, तर पनि अब मुसुरीको दाल जस्तो छिटो छरितो अनि सजिलो नि हुन्न। त्यो भएर चाहिँ मैले सधैँ मुसुरीको दाल नै खान्छु अनि अरूलाई पनि मैले त्यही खुवाउँछु। अनि त्यो भएर चाहिँ सधैँ सधैँ मुसुरीको दाल भए चाहिँ म स्वार्थी भएको जस्तो महसुस हुन्छ कहिलेकाहीँ चाहिँ। तिमीले खाएको कसम साँचो भएको भए तिमीले चिया त सेलाइसक्यो होला। किन पागल हुनु पर्ने, किन व्यर्थै रुनु पर्ने, भुल्न सकिनँ मैले।
मिठो भएछ चिया। आहा पखै त
त्यो गेट कहाँ भएछ?
ग्याटिस जहाँ राख्नु भएको त्यहीँ होला।
त्यहाँ छैन त, त्यहाँ हेरेको।
खोइ मलाई थाहा भएन, मैले चलाएकै छैन। त्यतै भुइँतिर लडिहिँडेको देखेको थिएँ लाग्छ।
त्यहाँ छैन तर त अन्त सोधेको त।
दायाँ बायाँ हेर्नु पनि कता कता झुन्डी राखेको देखेको थिएँ मैले। ऊ यता म चिकन नै पकाउँदैछु। यो चाहिँ यो तरकारी पाकिसक्यो। मैले यो तरकारी मात्रै आज भेज खाने भनेर सोचेको, फेरि के अरे छामा र बाबे आउनुभयो, त्यसपछि यहाँ चिकन पनि भएर म पकाउँदैछु।
मेरो मान्छे त
चिकन पाक्दैछ यतातिर। अब चाहिँ म अदुवा लसुन चलाउँछु।
अहिले त नजिकै छ, त लान्छौ छ।
लसुन कहाँ पो राखेँ मैले?
छोरो विदेश छ, एउटा
लसुन प्याज
के गर्नु अब आफै गएको बेला माथितिर नातिनीहरू आफ्नो छोरीहरू पढाउँछु, म छोरी पनि विदेश छ। ए लु।
अन्त म लसुनहरू चलाउँछु। कस्तो गर्मी छ बाफ्रे। म खानासाना पकाइसकेको थिएँ, फेरि पाहुना आउनुभयो छेमा र बाबे, अनि त्यही भएर फेरि पकाउनु पऱ्यो। अब 9-10 बज्नु लागिसक्यो, भोकाइ नै सक्नु पऱ्यो छेमा र बाबे।
मेरो त हुँदाखेरि बुढाले अलिक हुने त हजुर। हजुर। छ होला मिसी ससुरसित।
लगाउँदैछु म यहाँ त लसुन।
मेरो
अलिकति मही नै खानु पऱ्यो कि, साह्रै गर्मी भयो।
छोराछोरी त्यति नै हो। नातिनी अहिले जेठातिर उसले बिग्रिएको छ। दुई भाइ नाति कान्छा छोरो
कति वर्ष
म त बोगर्ने हो।
कति
म
कति साल हो?
खोइ त साल बिर्सिरहेको छु। मेरो जेठो छोराले पो थाहा छ, सबै निकाल्छ उसलाई चिनाउँदा।
60
60 60मा
60 वर्ष पुग्नु भयो भने 60 65 वर्ष पुग्नु भयो होला।
हजुर, म अलिक ओली पनि भएँ क्या हजुर।
साह्रै भयो जस्तो लाग्यो।
होइन हजुर, छैन, मेरो पाखो छैन।
आर्मीसँग खटेको, 10 वर्ष भयो पाखुरा खटेको, पोहोर पित्त थैली खसेको, पित्त थैलीमा यत्रो यत्रो झन्डै फुटेको नि, यत्रो चाहिँ दुईवटा छोटेको छ मैले।
खासै हस्तक्षेप गर्दैन नि त त्यसो भए।
हजुर, अलि हजुरसित बोल्नु त लाजै हो, अलिक पिसाब चाहिँ जाइरहनु पर्छ
रोकिनु।
रोकिनु त्यस्तो। अनि दुःख पनि दुःख अब छोडेर हिँडेपछि अब 3 महिनाको छोरी हुँदा छोडेर म हिँडेको। अब दुःखै पाएको भनौँ न त्यति बेलाको उसमा, तर माइतबाट धेरै हेरफेर भयो। अब यहाँको बिहा र हात बिहा हिँड्नु थालेको हो नि। पहिलाको समयमा त अब हिँड्ने चलन थिएन हजुर।
अदुवा अलिकति लगाउँछु। कुखुराको मासुमा चाहिँ अनि अलिकति मिठो बनाउनुको लागि चाहिँ लसुन बढी हाल्नुपर्छ।
छोरो
म चाहिँ बढी हाल्छु है।
अब जेठो छोराको
हजुरहरू के कसरी बनाउनुहुन्छ त्यो चाहिँ थाहा भएन। मलाई चाहिँ त्यो कुखुराको मासु पकाउनु चाहिँ अब अदुवाहरू बढी लगाउँछु।
यो पाल्दा यो बेसी बिदा चाहिँ होइन चलन
अनि अदुवा बढी लगाएर चाहिँ म पकाउँछु।
अनि
अनि मासु पकाउँदाखेरि चाहिँ मैले रातो बनाएर पकाउँछु क्या, अब के अरे मिठो लाग्दैन नि त त्यो लतङ पतङ भयो भने।
छोराले बनायो। जेठाको दुईजना छोरी एकजना छोरो, कान्छाको एउटा छोरा, एउटा छोरी एउटा छोरो छ, छोरीको एउटा। थुप्रो दुःख दियो हजुर मलाई। मलाई त भनौँ न, यो आँटले त मलाई के भन्दैछ भने म कान्छासितै बस्नु त बस्छु, तर मलाई बराबरी नै गर्छ।
अहिले कुन छोरासँग गर्नुहुन्छ त अहिले चाहिँ?
अहिलेसम्म नराम्रो मलाई गर्दैन। अब मेरो माइतीले नै कुल्लिएको गर्दा खर्च छ दुई धुर कुल्लिएको म त माइतीले।
नानी यताबाट जाने करेन्ट लाग्छ है।
राम्रै छ हजुर, अहिलेसम्म मलाई नराम्रो गरेका छैनन्, अर्काकै छोरी भए पनि
त्यही त आफ्ना धर्मको त
गर्नु पनि गर्नु त हुन्छ नि, बुढो चाहिँ राम्रो अनि बुढो चाहिँ राम्रो, सासू चाहिँ नराम्रो हुन्छ र।
मलाई राम्रै राम्रै गरेका छन् अहिलेसम्म, नराम्रो छैन हजुर। हो नि त। म त एउटै म जन्मेपछि बुवा बिग्रिनु भएको, म 1.5 वर्षपछि आएँ।
म
हाम्रा ससुराले औँठी दिएको सात भाइ छोरालाई
गर्मी, धेरै गर्मी छ नि हो साथीभाइ, के गर्ने र।
हजुर,
हजुरहरूकोतिर कस्तो होला, शीतल होला?
एक निस्किनु
हामी चाहिँ भित्री मधेस पर्छ नि त, सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै गर्मी हुन्छ।
म त तपाईँले झलक्कै देखाएको काम पनि भेटेँ। मैले पैसा बेसी उता सुको चारो दिने खाने, उता पनि गर्छन्, अनि बाबालाई अँचो घुमाइदिने खाने,
म चाहिँ यहाँनिर अदुवा काट्दैछु मासुको लागि।
मलाई त दिनु मैले गाह्रो भयो।
छ्यामा र बायो भनेको चाहिँ हाम्रो मेरो सासु आमाको बहिनी कान्छी, अनि त्यसपछि मेरो बाबु हो।
लामो देख्नुभएको होला यत्रो।
ल, मैले चाहिँ मासुमा हाल्नुको लागि चाहिँ यो टमाटर काटेर रेडी गरेँ, प्याज, त्यसपछि लसुन, अदुवा, अनि यसमा चाहिँ अब म जिरा, धनियाँ अनि ल्वाङ सुकमेल पनि हाल्छु। अनि यतातिर यो अब मासु पाक्दैछ, यो यस्तो हुँदैछ मासु। अनि पाकिसकेपछि चाहिँ हजुरहरूलाई देखाउँछु है त। यस्तो हुँदैछ मासु चाहिँ। यहाँनिर मसला लगाएँ मैले, अनि मैले टमाटर पनि लगाएँ, यो काटेर राखेको टमाटर। मासु चाहिँ यहाँ यस्तो अब तयारी भइसक्यो।